आदरणीय महानुभावहरू, सदा चाहिँ आजको बिहानीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज म नयाँ विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आज मैले जीवनलाई सम्मान गरौँ, जीवनले सम्मान दिन्छ भन्ने विषयवस्तुको उठान गर्ने जमर्को गर्दैछु। यो जीवन अनौठो र विचित्रको छ। जीवनका रहस्यका ढोकाहरू खोल्नका लागि मानिस प्रयत्नशील पनि छ, तर यो जीवन कहिले फुलै फुल, कहिले काँडै काँडा, कहिले हाँसै हाँसो, कहिले रोदनै रोदन, कहिले उकालो, कहिले ओह्रालो, कहिले गल्छेडो, नदीको प्रवाह जस्तै कहिले यता ठोकिन्छ, कहिले उता ठोकिन्छ, कहिले बाँधहरूमा फिजिन्छ, कहिले फाँटहरूमा फिजिन्छ, कहिले बाँधहरूमा रोकिएर अवरुद्ध हुन खोज्छ, फेरि आफ्नो स्वाभाविक गतिमा अघि बढ्छ यो जीवन। यसको स्वाद भन्ने पनि छैन, कहिले तितो, कहिले मिठो, कहिले टर्रो, कहिले अमिलो, कहिले सुखै सुखका मालाहरू, कहिले दुखै दुःखका काँडाहरू। जस्तो सोच्यो त्यस्तै, जस्तो भोग्यो त्यस्तै, जस्तो देख्यो त्यस्तै, जस्तो गर्यो त्यस्तै, जस्तो चाह्यो त्यस्तै। यो नै जीवनका अद्भुत रहस्यहरू हुन्। तर यो जीवन कसैका निम्ति असाध्यै राम्रो लागेको कुरा कसैका निम्ति खराब हुन्छ, कसैका निम्ति खराब भएको कुरा कसैका लागि राम्रो हुन्छ। कसैले सुख प्राप्त गर्न गरेको सङ्घर्ष कसैका निम्ति कठिन पाइला हुन्छ र कसैले सुख सहेलमा हुर्किएको र आफ्नो जीवनलाई गति प्रदान गरेको अर्को लागि असह्य हुन्छ। यो जीवनको रहस्य यो अपरम्पार छ, यसलाई कसैले व्याख्या गर्न सकेको छैन। तर एउटा स्वाभाविकता भने के हो भने हामी जे खोज्दछौँ त्यस खोजाइको उत्तर हामीसँग नै छ। हामी जस्तो व्यवहार गर्दछौँ, हामी जस्तो स्वभाव प्रदर्शन गर्दछौँ, हामी जस्ता क्रियाकलापहरू गर्दछौँ, ती क्रियाकलापहरू अनुरूप नै हामीलाई जीवनले पनि सहयोग गर्ने, हेप्ने अथवा सम्मान गर्ने गर्दछ। आफू सिसाको घरमा बस्ने र अरूको घरमा ढुङ्गा हानियो भने हामी कहाँ सुरक्षित हुन्छौँ र? त्यसैले आफूले सम्मान, आदर, कदर प्राप्त गर्नका लागि हामीले अरूलाई पनि सम्मान गर्न जान्नु पर्दछ। त्यसैले जीवनलाई सम्मान गर्न जानियो भने जीवनले पनि हामीलाई सम्मान गर्दछ। आदरणीय महानुभावहरू, म एउटा सानो प्रसङ्ग यहाँ उठान गर्न चाहन्छु। यहाँलाई थाहा नै छ, समुद्र यति शान्त छ, यति निष्पाप छ, यति गहन छ, यति शीतल छ। सारा संसारका नदीहरू उर्लिएर, मात्तिएर, पात्तिएर विभिन्न कुडाकर्कट, विभिन्न रछानहरू लिएर त्यहाँ मिसिन्छन्। तर कसैलाई पनि नआऊ, तिमी नपस भन्दैनन्। समुद्रले सबैलाई एकसाथ माया गर्दै आफूमा समाहित गरेको हुन्छ। संसारका ठुला नदीहरू Mississippi, Missouri, Tennessee, Arkansas, Nile, Ganga, Brahmaputra, Yamuna, Koshi, Karnali, Narayani, यी सारा नदीहरू त्यहीँ गएर मिसिन्छन्। एकचोटि समुद्रलाई अनौठो लागेछ, यी सारा नदीहरू संसारका सारा कुरा करकट, सारा फोहोर लिएर आउँछन्। कहिलेकाहीँ वन नै उजाड पारेर ठुला ठुला अजङ्गका रुखहरू लिएर आउँछन्, दुनियाँका घरहरू लिएर आउँछन्। तर यिनीहरूले बाँसलाई कहिले ल्याएको देख्दिनँ म, किन बाँसलाई ल्याउँदैनन् यी नदीहरूले? उनलाई अनौठो लागेछ। अनि समुद्रले एक दिन निर्णय गरेछन्, यी सबै नदीको एउटा मिटिङ राख्छु, बैठक राख्छु र सोध्छु, सबैका लागि एउटै प्रश्न गर्छु, किन यी नदीहरूले बाँसलाई लिएर आउँदैनन्, बाँसलाई उजाड पारेर उखालेर किन ल्याउँदैनन्? त्यसपछि सबै नदीलाई उनले बोलाएर सोधे, तिमीहरूले सारा संसारका सारा कुरा कर्कट लिएर आउँछौ, बस्ती उजाड पारेर ल्याउँछौ, कहिलेकाहीँ वन जङ्गल लिएर आउँछौ, तर बाँसलाई आजसम्म मैले ल्याएको देखिनँ नि, किन ल्याउँदैनौ बाँसलाई भनेर समुद्रले सबैलाई जिज्ञासापूर्वक सोधेछन्। ती संसारका लामा नदीहरू, ठुला नदीहरू, Mississippi, Missouri, Tennessee, Arkansas, Nile, Ganga, Brahmaputra र नेपालका यी सारा ठुला र गहिरा नदीहरूले एउटै स्वरमा जवाफ दिएछन्, सागर महाराज, हामी पनि कसलाई ल्याउने कसलाई नल्याउने भन्ने विवेकपूर्ण निर्णय गरेर मात्रै ल्याउँछौँ। जसले नराम्रो काम गर्छ, जसले अनिष्ट गर्छ, जसले दुर्व्यवहार गर्दछ, तिनीहरूलाई हामी उजाड पारेर यहाँ ल्याउँछौँ। तर जसले अरूको सम्मान गर्छ, जसले अरूलाई अनुशासनमा राख्छ, त्यस्ता वस्तुहरूलाई हामी ल्याउँदैनौँ। हेर्नुहोस् त, कहिलेकाहीँ हामी नदीकोहरू आफ्नो प्रवाहदेखि मात्तिन्छौँ, पात्तिन्छौँ, कहिले आफ्नो भङ्गालो परिवर्तन गरेर अर्को किनारतिर लाग्छौँ, कहिले आफ्नो बाटो बिराएर अन्तैतिर लाग्छौँ। त्यति बेला बाँस हाम्रो किनारमा हाम्रो अभिभावक जस्तो गरेर हामीलाई पहरा दिइराखेको हुन्छ। उसका जराहरू यति तलसम्म पसेका हुन्छन् कि हाम्रो प्रवाहले पनि उसका जराहरूलाई हामीले उखाल्नै सक्दैनौँ। हामीलाई पात्तिनबाट, हामीलाई मात्तिनबाट, हामीलाई भङ्गालो परिवर्तन गर्नका लागि उसले रोकिराखेको हुन्छ, हामीलाई अनुशासनमा अनुबन्धित गरिराखेको हुन्छ। तर त्यसरी हामीलाई अनुशासनमा राख्न सक्ने त्यो शक्ति, स्वतन्त्रता र साहस भएको त्यो बाँस तर पटक्कै घमण्ड गर्दैन, हामीलाई अनुशासनमा राख्छ र फेरि पनि हाम्रो छाल, हाम्रो उड्लदो भेललाई उसले सधैँ साउती गरेर उसको टुप्पो भने हामीतिरै झुकिराखेको हुन्छ, अर्थात् हामीलाई साउती गरिराखेको हुन्छ, हामीलाई नमस्कार गरिराखेको हुन्छ। त्यति तगडा भएर, त्यति राम्रो भएर, त्यति बलवान भएर, त्यति सशक्त भएर पनि म ठुलो छु, सशक्त छु, म बलवान छु, तिमीहरू केही होइनौ भनेर उसले हाम्रो अपमान गर्दैन, बरु हाम्रो सम्मानका निम्ति ऊ टाउको झुकाइराखेको हुन्छ र हामीलाई सम्मान गरिराखेको हुन्छ। त्यसरी हामीलाई सम्मान गर्ने बाँसलाई हामी किन उजाड पारेर ल्याउने भनेर हामी सबैले सल्लाह गरेर बाँसलाई समुद्रमा नल्याएका हौँ। त्यसैले जसले हाम्रो जीवनलाई अथवा आफ्नो जीवनलाई सम्मान गर्छ, जसबाट हामीलाई सम्मान प्राप्त हुन्छ, हामी पनि तिनीहरूलाई अपमान नगरौँ, सम्मान गर्नेको बदला सम्मान गरौँ र अरूलाई सम्मान गर्न जान्नेले मात्र आफूले पनि सम्मान पाउँछ भन्ने कुरा नदीबाट हामीले सिकेका छौँ र बाँसबाट हामीले सिकेका छौँ र समुद्रबाट सिकेका छौँ। यति कुरा राख्दै म पुनः अर्को दिन अर्को विषयवस्तु लिएर यहाँहरूका सामु उपस्थित हुनेछु। धन्यवाद, नमस्कार।